कालिन्चोक अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् ताजा ताजा भिडियोहरूसँग अपडेट रहनको लागि। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका छोरा प्रकाश दाहालको आइतबार बिहान असामयिक मृत्यु भएको छ। नर्भिक अस्पतालका प्रेस संयोजक आरपी मैनालीका अनुसार बिहान 5:30 बजे प्रकाशलाई नर्भिक अस्पताल पुर्याइए पनि डाक्टरहरूले तत्काल मृत घोषणा गरेका थिए। उनको मृत्यु कुन रोग वा कसरी भएको भन्ने बारेमा डाक्टरहरूले आफूलाई केही जानकारी नदिएको मैनालीले बताए। हृदयघातका कारण मृत्यु भएको भन्ने अपुष्ट समाचार बाहिर आए पनि अस्पतालले आधिकारिक पुष्टि भने गरेको छैन। छोराको अवस्था गम्भीर भएपछि झापामा रहेका बाबु प्रचण्ड हेलिकप्टर मार्फत काठमाडौँ आउँदै गरेको बताइएको छ। पुष्पकमल दाहाल लगायत काठमाडौँ आइपुगेपछि केही समयपछि घोषणा गर्ने चिकित्सकले बताएका छन्। चुनावी अभियानमा झापामा रहेका पुष्पकमल दाहाल प्रकाशकी दिदी रेणु दाहाल काठमाडौँ आउँदैछन्। नेकपा माओवादी केन्द्रका प्रवक्ता पम्फा भुसालले दुखद घटना भएको भन्दै डाक्टरको सूचना पर्खिरहेको बताइन्। अचानक हृदयघात भएपछि बिहान 5 बजे अस्पताल पुर्याइएका दाहाललाई डाक्टरले बचाउन नसक्ने प्रतिक्रिया दिएका थिए।